गाइज हेर्न, लजवती झार के, लजवती झार लजाउँछ कि हेर्नु त है। यो अब बिस्तारै पिच पनि जान्छ होला यार, यस्तो खोडे भए है, यो पिच पनि भासिँदै जान्छ बिस्तारै। हुन्छ, यो माथिको चाहिँ साइरन हो, यही साइरनले चाहिँ अलर्ट गर्छ। जस आज चाहिँ एक हप्ता पश्चात घाम चाहिँ निकै नै शानदार टल्किरहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै सफा सफाइ छ माहौल चाहिँ। Oh, so what's up everyone, new day new vlog. So आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। होप हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आश गर्दै म पनि सन्चै छु भन्दै आजको भ्लग यहाँबाट अघि बढाउन चाहन्छु। सो अहिले म चाहिँ कहाँ छु भने ठ्याक्क लाएर हाम्रो नयाँ बस्तीको मेन पोइन्ट, मेन गुम्बा, मेन भ्यू हेर्ने ठाउँतिरै छु म। सो हेर्न सक्नुहुन्छ, एकछिन बारीतिर आएको थिएँ नि त, त्यही भएर चाहिँ यता शीतल थापौँ कि भनेर एकछिन आएको। घाम चाहिँ निकै चर्किरहेको छ नि त, त्यही भएर चाहिँ एकछिन शीतल तापौँ कि भनेर चौतारातिर जान लागिरहेको छु अहिले चाहिँ म। सो चौतारा हो गाइस यो चाहिँ। कहाँ जान लाग्यो? यस्तो छ, यस्तो छ। अझ दिनु सानो यो लुङ्दुरहरू चाहिँ सबै हावाले यार पुरै छाक्लाक छुक्लुक छाक्लाक छुक्लुक गर्दैछ यो हावाले। लुङ्दुरहरू चाहिँ यता उता यता उता यता उता भइरहेको छ। स्कुल जाने बेला भयो? हँ? मैले त अझ के पर्छ, अङ्कल पर्छ कि क्या यार? अङ्कल पर्छ कि क्या? अँ, यता आउनु।
अङ्कल हो नि, अङ्कल।
अङ्कल पर्छ मैले त, अङ्कल।
सानो खुसी अङ्कल हो।
अँ, पानी लगाइरहेको थियो अनि यसो झ्याउ लगाएर यतैतिर आयो। अँ,
आफ्नो बाबाको त सम्झी हो,
सम्धि हो त नि, मामा पर्छ कि अङ्कल पर्छ मैले?
बाउको सम्झी, सम्झी हो, मामा हो, मामा पर्छ।
आज चाहिँ खतरा घाम चर्क्यो यार, ठ्याक्कै। सो चौतारामा चाहिँ अहिले कोही पनि रहन्छ। सो म चाहिँ यता छहारी घरतिर बसिरहेको छु। भोको पेट, भोको पेट खाली गोजी र अँ त्यो
अङ्कल चाहिँ मेरो छोरा पर्छ। यस्तो कुर्सीमा चढेर उफ्रेछ अनि कुर्सी पनि भचाएछ, हात पनि भचाएछ।
हात पनि भाँचेको।
सक्छ धेरै।
सो गाइस अब चाहिँ हामी यसो खोला हेर्न जान लागिरहेको छु। सो खोला चाहिँ कत्रो भयो यसो हेर्नेछौँ हामी। के तोले लामखुट्टे हो त यार, जङ्गलमा फेरि लामखुट्टे चाहिँ औडै हुन्छ क्या फेरि। सो अस्ति चाहिँ यो एरियामा चाहिँ चितुवा आयो भन्थ्यो, चितुवा खालको बाघ के यो एरियामा, र हात्तीहरू पनि आएको थियो खोज तलास गर्न। तर यो भेग अब यो जङ्गलै हो हुन त होइन, अब केरुङ्गा उपभोक्ता समिति यताउति के पर्छ पर्न चाहिँ हो त्यस्तै पर्छ। सो यो जङ्गल एरिया नै हो कि, त्यही भएर चाहिँ यता चाहिँ प्रायः जस्तो अब चितुवाहरू आइरहने गर्छ। सो त्यही हो गाइस, चितुवाहरू आउँछ, गैँडा आउँछ, हात्ती आउँछ, के के आउँछ आउँछ, आउन चाहिँ मजाले आइरहन्छ। सो पानी चाहिँ अहिले धेरै मात्रामा घटिसकेको छ, धेरै घट्यो नि गाइस यार पानी अहिले त यार, यस्तो डेन्जर बढेको थियो, धेरै घट्यो अहिले त। सो धमिलो चाहिँ धमिलै छ, धमिलो नभएको चाहिँ होइन। त्यहाँ चाहिँ यस्तो डेन्जर फोहोर छ कि यार, छ्या, त्यही घाउ लाग्छ यार। आफ्नो ठाउँमा यस्तो फोहोर देख्दाखेरि अलिकति नरमाइलो लाग्छ, के गर्नु अब यस्तै छ। के हो धानबारीमा नि भैँसी चरिरहेको क्या यार, हेर्नु त गाइस। यो खोलाहरू भयो नि होइन गाइस, अनि यो चाहिँ साइरन रे कि। अब केही गरी यो खोलाहरू बढेर अब झन् झन् ठुलो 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 हुँदै गएपछि चाहिँ यो साइरन बजेर चाहिँ मान्छेहरूलाई अलर्ट गराउँछ अरे कि। सो भन्नमा चाहिँ त्यस्तै आएको छ है। यस्तो छ, अलिक नजिकबाटै देखाउँछु म हजुरहरूलाई। नजिकबाट हेर्नुहोस्। Priority river basin flood risk management project, project implementation unit supported by Asian Development Bank LDB नारी। सो यस्तो छ। र माथि चाहिँ दुईटा तिनवटा सोलर रहेछ, दुईटा फुल एउटा हाफ सोलर रहेछ। यस्तो छ। सो यो चाहिँ बज्छ अरे क्या। अब केही गरी यो खोला लास्टै ठुलो भयो नि होइन, त्यो स्केल राख्यो नि, त्यो पनि पार गरेपछि चाहिँ अनि मजाले बज्छ अरे साइरन, त्यस्तो बनाउनमा आहा। सो यस्तो छ खोला चाहिँ। सो यो चाहिँ केरुङ खोला हो। र यहाँ चाहिँ अब प्रायः जस्तो कति मान्छेहरू चाहिँ पहिला नुहाउने पानी नै खाने नै आएको थियो, तर अहिले आएर यस्तो दूषित छ। हामी नै इभन कतिचोटि नुहायो अब यहाँ यार, थ्याट नुहाउने कपडा धुने बिदा हुन पाएन हामी दिल्ली खोलामा हो क्या, त्यस्तो हुन्थ्यो। सो अहिले के अब हुन त समयअनुसार मान्छे बदलिन्छ भनेको समयअनुसार खोला र वातावरण पनि मजाले सबै बदलिरहेको छ। सो यस्तो छ। अब वातावरण बदलेको त राम्रो चाहिँ होइन है, अब नराम्रो तरिकाले बदले, राम्रो तरिकाले बदल्यो भए त अब राम्रो भन्नुहुन्थ्यो। सो नेगेटिभ वेबाट वातावरण बदलिरहेको छ, त्यसकारण अलिकति दुःखै लाग्छ। त्यही हो गाइस। सो हेर्न सक्नुहुन्छ यो माथिको चाहिँ साइरन हो, यही साइरनले चाहिँ अलर्ट गर्छ, त्यही नै हो। र यतापट्टि हेर्न सक्नुहुन्छ लभली छ कि भ्यू चाहिँ। यो सबै तपाईँहरूकै हो यो धान?
यो होइन सबै त उताको त होइन, यो र यो
कुन
यो उता बाबु, यो र यो चाहिँ बाबु मेरो
गरा,
यहाँ कति कट्ठा?
यो 12 कट्ठा
यो दुईटा गरेर 17 कट्ठा होला।
ए 17 कट्ठा है। धान चाहिँ जे होस् राम्रो भयो। डिएपी हो कि युरिया?
डिएपी र युरिया मिसाएर।
युरिया मिसाएको बाबु।
ए
यसरी यहाँ है, यसरी जग्गामा त ए माबा
मजाले चाहिँ मल पनि सर्टेज छ अहिले त है। मल पनि भन्ने बित्तिकै पाउँदैन।
बाबु अनि के अरे के चोक रे नमना चोक भने
बाबु अमृत
अमृतसर।
कि सम्झना चोक, सम्झना चोक भने कि नमना चोकबाट ल्याएको।
सुकुमार गएर आयो बाबु, ल्याएको बल्ल त्यहाँ बाबु है।
अब यहाँतिर त नाम टिपाउनु पर्छ अरे, नागरिकता चाहिन्छ अरे, के चाहिन्छ अरे, कागज बनाउनु पर्छ अरे,
जाऊ है अरे बाबु है
सेर चाहिन्छ रे सेर।
सेर चाहिन्छ अरे।
के चाहियो रे
अब मलको लागि के के चाहिने के के चाहिने हो। राम्रो भयो तपाईँहरूको धान।
राम्रो छ बाबु,
अब यो मल हालेर मजाले हो यसरी पानी जमायो भने बबाल हुन्छ। पानी चाहिँ कहाँबाट लाउनुहुन्छ?
हजुर
पानी
यतिकै हो जम्मै भर हो।
बाबु, जम्मै पानी भऱ्यो यहाँ त,
हो र?
यहाँ त केही लाउनु
जम्मै पानी हो यहाँ त
केही गरी मोटर भए भए त यहीँ खोलाबाटै लाउनु मिल्दैन छ।
बाबु। त्यो त छ, म त पनि छ बाबु, पढेँ चलाउने के हो
ए ल ठिक छ। खोला नजिक भएको फाइदा चाहिँ यही हो।
लाठी यता कता यता कता उहाँ फेरि लोला फेरि
लङ्काहरू कहाँ?
हजुर
लङ्काहरू
तिनीहरू त पाहाडमा।
पहाडमै बस्छ अहिले?
हजुर
लङ्का अनि रमेश हो कि के हो रे?
रमेश अहिले साउदी छ।
बाबु, रमेश बाबु विदेश, रमेश विदेश, त्यो यही आउने हो।
ए
तपाईँहरू भोलि यहाँ भेट्नुहुन्छ बाबुहरू।
ए
रमेश यहीँ हो, घर यहाँ बाबु हो यहीँ।
म त लङ्का 8मा हुँदा म 7मा थिएँ कि।
हजुर
हो हो सँगसँगै पऱ्यो क्या बाबुहरू।
ओके बाबु यहीँ आउँछ अब बाबु, त्यो यहीँ आउँछ अब।
साउदी गएको रमेश चाहिँ?
साउदी 2 वर्ष हुन लाग्यो।
रमेश चाहिँ मभन्दा एक ब्याच तल हो।
हो
यस्तो छ।
अब यो अब आउने त्यो वैशाखमा भने चैतमा आउने होला है।
साउदीबाट? ए 2 वर्ष भयो गएको।
भइसक्यो त्यो।
म पनि त्यहाँ धानमा पानी छोडेर आएको कि।
तपाईँले?
त्यहाँ धानमा पानी छ्यापछ्याप सुकिरहेको रहेछ। यसमा चाहिँ मजाले जमेर रहेछ पानी यहाँ। सो गाइज हेर्न, लजवती झार के, लजवती झार लजाउँछ कि। नमस्कार गर नमस्कार गर भन्थ्यो कि हामीले पहिला। सो यस्तो छ। सो यस्तो छ। तर हाइटी त हाइटी छ यार, यो पुल पनि हाइटी चाहिँ हाइटी नै लाग्छ है मलाई चाहिँ यो पुल पनि। सो यहाँ चाहिँ जङ्गलै भइसक्यो रहेछ। बर्खामा चाहिँ यस्तै हो। के को रुख रहेछ यो? बर्खामा यस्तै हो, केही छैन। घाम चाहिँ खतरा चर्क्या, अरू चाहिँ थाहा भएन, घाम चाहिँ खत्रै चर्क्या। हेर्नु त है, यो अब बिस्तारै पिच पनि जान्छ होला यार। यस्तो खोडे भए है, यो पिच पनि भासिँदै जान्छ बिस्तारै। अब यहाँ केही उयो यस्तो जाली लगाइदियो भए त यहाँ हुन्थ्यो होला। भासिन्छ नि यस्तो त पिच सिच सब ब्ल्याङब्लुङ भासिन्छ। सो धेरै दिनपछि आज मजाले अवलोकन गरियो र हजुरहरूलाई पनि मजाले देखाइयो। त्यहाँतिर चाहिँ माछा नि उफ्रिरहेछ यार। सो यस्तो लभली भ्यू देखायो क्या, आमा हो। हेर्न गाइस, सर सर सर। सो हजुरहरूलाई 360 भ्यू पनि देखाइसकेको छु मैले चाहिँ। सो निकै नै उत्कृष्ट छ आजकल चाहिँ खोला नाला जङ्गलतिरको भ्यू चाहिँ एकदम हरियाली हरियाली छ। अहिले चाहिँ अलिकति खोला चाहिँ मजाले सुकेछ, सर्लक्कै ढाकेको थियो, नत्र उयो पाखासम्मै आइसकेको थियो खोला अस्ति त। सो अहिले चाहिँ छैन रहेछ त्यस्तो साह्रो। त्यहाँ बारीतिर पानी लागेको थियो, सो त्यो चाहिँ हेर्न जान लागिरहेको छ अहिले म। अब चाहिँ उता बारीतिर पुगेर हजुरहरू सामु भेट्नेछौँ है त। ल सो गाइस, अहिले चाहिँ म बारी आइसकेको छु र अघि नै 1.5 घन्टा अगाडि पानी छोडेको। सो यसो हेर्न लाग्यो अहिले चाहिँ, हेर्न सक्नुहुन्छ पानी चाहिँ अन्त आइरहेको रहेछ। जे होस् गरा भरेको चाहिँ रहन्छ। सो ठिकै छ, यतिकै छोडिदिन्छु। अहिले खाना खाएर 1-1.5 घन्टापछि आउँदाखेरि चाहिँ लगभग बढ्छ होला यो। यस्तो छ, घाम पनि त्यस्तो चर्किरहेको, अब के भन्ने गाइज यार, घामै खतरा चर्किरहेको छ। सो ठिकै छ, केही छैन। सो यो माथिल्लो गरामा नि पानी चाहिँ सुकेछ, आज मजाले लाउनु पर्ने हुन्छ पानी यार। सर्लक्कै सुकेछ पानी यार। हिजो राति त तर पानी त ठुलै आएको थियो, के भएको यार, पानी चाहिँ सबै सुकेछ। ओहो, घाँस ल्याएर आउनुभयो?
को मान्छे यस्तो
हत्तेरिका, घाँस त ठुलै बोकेर आउनु भएछ त घाँस त।
फोटो खिच्न आयो।
ल बाजे, घाँसको मुठा बोकेर आउँदो रहेछ। सो गाइस, अघि पानी चाहिँ डेन्जर परेको थियो र अहिले चाहिँ ठ्याक्क रोक्यो पानी पर्न चाहिँ। सो हेर्न सक्नुहुन्छ यस्तो साइनिङ लाइट छ। ओइ अहिले चाहिँ म मोटर खुल्लै थियो नि त, त्यही भएर मोटर बन्द गर्न जान लागिरहेको छु। सो अब बारी पुगेर भेटौँला है त। ल ए सो गाइस, पानी चाहिँ लभली जमिसकेको छ यार। सो दामी जमिसकेको छ पानी चाहिँ। अब चाहिँ बन्द गर्नुपर्ने हुन्छ र भोलि चाहिँ हामी फेरि तल गराबाट सुरु गर्छौँ पानी लाउन। अब भोलि बेलुका पानी पऱ्यो भने त पर्दैन होला लगभग भोलि लाउन, नत्र चाहिँ परेन भने चाहिँ लाउनु पर्छ। लभली जम्यो यार पानी त यार, लुकिङ लाइक अवसम। पानी जमेको देखेर लास्ट रमाइलो लाग्ने गाइज यार मलाई चाहिँ। अब किन हो नि खै, अब मेरो नेचरै यस्तै हो भनौँ गाइज। हेर्न सक्नुहुन्छ लभली जम्यो पानी चाहिँ यार, भ्यू क्या लभली देख्या, looking like wow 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 wow. यस पानी नि राम्रो फाले इनारबाट चाहिँ। सो गाइज हेर्न सक्नुहुन्छ पानी चाहिँ मजाले डिलपिल भरिसकेको छ र भ्यू पनि यस्तो बवाल देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ भ्यू चाहिँ लभली छ कि छैन त गाइज। सो गाइज आजको लागि भ्लग यति नै भन्न चाहन्छु र हामी भेटौँला फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा। सो आजलाई यति भन्दै हजुरहरू साम बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।